नमस्ते मित्रहरू, म तपाईँको मित्र गुराँस वन। कहिलेकाहीँ हामी साथीभाइ चिटच्याट गर्दा मेरो साथीहरू भन्नुहुन्छ, लामो कसरी बाँच्ने होला, लामो बाँच्न असाध्यै मन छ भनेर भन्नुहुन्छ। तर जीवन लामो भन्दा सार्थक राम्रो लाग्छ मलाई। जस्तो जीवन 100 वर्षको आयु पायो होइन, खाछ सुर्ती, खाछ गाँजा होइन, बोल्या छ झुट, गर्या छ गलत, जीवन सार्थक भयो त? बरु आयु 10 वर्षको किन नहोस्, तर ऋषि मार्कण्डेको जस्तो, भगवान गौतम बुद्धको जस्तो, भगवान कृष्णको जस्तो, भगवान रामको जस्तो एकदम सुन्दर होइन र? तर त्यस्तो जीवनको लागि मानिसले कम्फर्ट जोन त्याग्न सक्नुपर्छ। जसरी भगवान राम अघिल्लो दिन भोलि राजा हुने घोषणा भएको थियो, कस्तो गाह्रो हुन्छ संसारको दृष्टिले हेर्दा भोलिपल्ट राजा हुने भगवान रामलाई वनवास जानु परेको थियो। भगवान श्री कृष्ण जेलमा जन्मिनु भएको छ, आजीवन कष्ट गर्नुभएको छ। भगवान गौतम बुद्ध दरबार, सुख, शयल, सुन्दर श्रीमती, सुन्दर छोरा सबै छोडेर कम्फर्ट जोन त्यागेको हो क्या, त्यो छोडेर तपस्या गर्न जानुभएको छ। कम्फर्ट जोनले हामीलाई के गर्छ, हामीभित्रको इनर जो हामी हौँ रियालिटीमा हामीलाई किल गर्छ, हामीलाई मार्छ। त्यही भएर 5-7 वर्ष कम्फर्ट जोन त्याग्ने, पेनको पनि पराकाष्ठा पेन भोग्ने प्रयत्न मान्छेले गर्न सक्नुपर्छ, अनि मान्छे मान्छे बन्छ। अर्को पटक अर्को मिठो पोजिटिभ सन्देश तपाईँहरूसँग बाँड्नेछु। अहिले छुट्टिन्छु। Thank you.